नेतृत्वले विधानलाई मिचेर एकलौटी रूपले एकल विधान जस्तो भास हामीलाई त्यस्तो अनुभव दिलाएर एक्लै निर्णय गरिराख्नु भएको छ। महाधिवेशन समयमा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र चाहिँ नि सबै पक्षलाई समान दृष्टिकोणले प्रतिनिधि छनौट गर्न क्रममा बाधा, अवरोध, अडचन अथवा कुनै प्रकारको एकतर्फी गतिविधि अथवा कसैलाई दबावमा नपरेर महाधिवेशनको प्रतिनिधिहरू छनौट गरेर जिल्ला अधिवेशन हुँदै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले समस्याहरू के देखिरहेछ भने महाधिवेशनको मुखमा एकलौटी तर्फबाट केही कार्यकर्ताहरूलाई पदमुक्त गरियो, हटाइयो, स्पष्टीकरणहरू मागिरहेको छ। त्यसले सम्पूर्ण देशका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू चिन्तित छन्। महाधिवेशन निष्पक्ष हुँदैन कि, महाधिवेशनमा एकतर्फी दबाब दिएर महाधिवेशन गराउन खोज्ने हो कि भन्ने भइरहेको छ। र हाम्रो विधान जुन छ, धेरै मेहनत गरेर, धेरै सङ्घर्ष गरेर हामीले यो विधान चाहिँ एउटा सामूहिक नेतृत्वको यो विधान बनेको छ, जहाँ पनि समितिले निर्णय गर्नुपर्ने छ, अनुमोदन हुनुपर्ने छ। तर त्यो विधानलाई मिचेर अहिले नेतृत्वले विधानलाई मिचेर एकलौटी रूपले यो एकल विधान जस्तो भास हामीलाई त्यस्तो अनुभव दिलाएर एक्लै निर्णय गरिराख्नु भएको छ। त्यस कारणले पनि यो समस्याहरू राप्रपामा देखिया हो। अहिले फेरि के भनाइमा आइरहेको छ भने राप्रपा फुटाउँछन्, राप्रपा फुट्छ। कुनै हालतले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुट्न दिँदैनौँ। धेरै मेहनत गरेर, धेरै वर्ष लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले तिनवटा चारवटा पार्टी सबै मिलाएर एक ठाउँमा ल्याएको छौँ। कुनै हालतले हामीले हाम्रो फोड्ने योजना पनि छैन, फोड्ने सोच पनि छैन। कसैले यस्ता कुरा नगरे हुन्छ अनि पार्टीबाट चित्त नबुझे गए हुन्छ भनेका छन्, कसैले के भनेका छन्, त्यसो होइन। महाधिवेशनमा जसलाई जोसित चित्त बुझेको छैन हराइदिए भइगयो। अहिलेबाट नि पार्टी छोड भन्ने जस्तो, पार्टी छोडे हुन्छ भन्ने जस्तो यो अभिव्यक्तिहरू आइरहेको छ, बिल्कुलै गलत हो। अध्यक्षज्यू एउटा यो परिवारको, पार्टीको अभिभावक हो, उहाँले सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।